इजकिएलको पुस्तक अध्याय 30, मिश्र देशको निम्ति विलाप। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यो अगमवाणी गरेर भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, विलाप गर र भन, हाय त्यो दिन, किनकि त्यो दिन नजिकै छ, परमप्रभुको दिन नजिकै छ, बादल लागेको दिन, जाति जातिहरूका अन्त्यको दिन त्यो हुनेछ। मिश्र देशमाथि एउटा तरवार आउनेछ र कुश देशमा पनि सङ्कष्ट आइपर्नेछ। जब मिश्र देशमा मारिएका मानिसहरू जमिनमा ढल्नेछन्, तब त्यसका धन सम्पत्तिहरू लगिनेछन् र त्यसका जगहरू भत्काइनेछन्। कुश, पुत, लुद र सारा अरब देश, लिबिया र करार गरिएका देशका मानिसहरू मिश्र देश सँगसँगै तरवारले ढालिनेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मिश्र देशका मित्र राष्ट्रहरू चाहिँ पतन हुनेछन्, त्यसको घमण्डी शक्तिको पतन हुनेछ। मिग्दोलदेखि आस्वानसम्मै त्यसभित्र भएका सबै तरवारले ढालिनेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। उजाड भएका देशहरूका माझमा तिनीहरू उजाड हुनेछन् र त्यसका सहरहरू भग्नावशेष भएका सहरहरूका बीचमा परिरहनेछन्। जब म मिश्र देशमा आगो लगाइदिनेछु, त्यसका सबै सहायकहरू चकनाचुर हुनेछन्। तब तिनीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछन्। त्यस दिन सन्तुष्टसँग बसेका कुशीहरूलाई तर्साउने खबर दिनलाई म कहाँबाट समाचार वाहकहरू जानेछन्। मिश्र देशको अन्त्यको दिनमा तिनीहरूलाई त्रास हुनेछ, किनभने त्यो निश्चय नै आइपर्नेछ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनको राजा नबूकदनेस्सरको हातबाट मिश्र देशमा सैन्य दलहरूलाई अन्त्य गरिदिनेछु। त्यो र त्यसको सेना जाति जातिहरूमा सबैभन्दा क्रूर तिनीहरू सर्वनाश गर्नलाई ल्याइनेछन्। तिनीहरूले आफ्ना तरवार मिश्र देशको विरुद्धमा थुत्नेछन् र तिनीहरूले मृतकहरूले देश भरिदिनेछन्। म नील नदीका पानीहरू सुकाइदिनेछु र म त्यस देशलाई दुष्ट मानिसहरूका हातमा बेचिदिनेछु। त्यो देश र त्यसमा भएका सारा थोकहरूलाई म विदेशीहरूका हातद्वारा उजाड पारिदिनेछु। म परमप्रभुले यो भनेको हुँ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मूर्तिहरूको सर्वनाश गरिदिनेछु र नोपमा भएका प्रतिमाहरूको अन्त्य गरिदिनेछु। मिश्र देशमा फेरि कहिल्यै राजकुमार हुने छैन र यसरी म देशमा डर फैलाइदिनेछु। माथिल्लो मिश्रलाई म उजाड पारिदिनेछु, सोअनमा आगो लगाइदिनेछु, नो सहरलाई म दण्ड दिनेछु। म मिश्र देशको किल्ला पेलुसियममाथि मेरो क्रोध खन्याउनेछु र नो सहरका सैन्य दलहरूलाई नष्ट पार्नेछु। म मिश्र देशमा आगो लगाइदिनेछु र पेलुसियम पीडाले छटपटिनेछ। नो सहरका पर्खालहरूमा धाँधा पारिनेछन्। नोप चाहिँ निरन्तर कष्टमा परिरहनेछ। हेलियोपोलिस र बुबास्तिसका जवान मानिसहरू तरवारद्वारा मारिनेछन् र सहरहरू स्वयं कैदमा पर्नेछन्। तहपनेसमा जब म मिश्र देशको जुवा भाँचिदिनेछु, तब त्यो दिन अँध्यारो हुनेछ र त्यसको घमण्डी शक्तिको अन्त्य हुनेछ। त्यो बादलहरूले ढाकिनेछ र त्यसका गाउँहरू कैदमा पर्नेछन्। यसरी म मिश्र देशलाई दण्ड दिनेछु र तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। 11औं वर्षको पहिलो महिनाको 7औं दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, मैले मिश्र देशको राजा फारोको हात भाँचिदिएको छु। निको भई बलियो भएर फेरि तरवार चलाउनलाई मलमपट्टिले त्यो बाँधिने छैन। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मिश्र देशको राजा फारोको विरुद्धमा छु। म त्यसका हातहरू भाँचिदिनेछु, राम्रो र भाँचिएको दुवै, अनि म त्यसको तरवार त्यसको हातबाट खसाइदिनेछु। म मिश्रीहरूलाई जाति जातिहरूका बीचमा छरपष्ट पारिदिनेछु र तिनीहरूलाई देश देशमा तितर बितर पारिदिनेछु। म बेबिलोनको राजाका हात शक्तिशाली बनाइदिनेछु र मेरो तरवार त्यसको हातमा दिनेछु। तर म फारोका हात भाँचिदिनेछु र त्यो चाहिँ त्यसको अघि मरणान्त चोट लागेको मानिस चाहिँ पीडाले कराउनेछन्। म बेबिलोनका राजाका हात शक्तिशाली बनाइदिनेछु, तर फारोका हात निर्बल हुनेछन्। जब म बेबिलोनका राजाको हातमा मेरो तरबार दिनेछु र त्यसले त्यो मिश्र देशको विरुद्धमा चलाउनेछ। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म मिश्रीहरूलाई जाति जातिहरूका बीचमा छरपष्ट पारिदिनेछु र तिनीहरूलाई देश देशहरूमा तितर बितर पारिदिनेछु। तब तिनीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछन्।